संविधान सभाको दोस्रो चुनावबाट ठूला बनेर आएका दुई दल नेपाली कांग्रेस र नेकपा एमाले अहिलेकै राष्ट्रपतिलाई यथावत राख्ने कि नयाँ चुन्ने भन्ने कुरामा विवादित छन्। राष्ट्रपतिको व्यवस्थाका बारेमा विवादित दलहरू र कानुन व्यवसायीसँग के जान्न चाहन्छन् त मतदाता? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। दोस्रो संविधान सभाको परिणामसँगै दलहरू शक्ति बाँडफाँडमा केन्द्रित हुन थाल्दा राष्ट्रपति नयाँ चुन्ने कि पुरानैलाई निरन्तरता दिने भन्ने विवाद मुख्य रूपमा देखिएको छ। अहिले सत्ता र शक्तिका लागि विवादित दलहरूले सरकार निर्माण अनि समयमै संविधान कसरी लेख्लान् त? आज हामी छलफल गर्दैछौँ। हामीसँग छलफलमा हुनुहुन्छ नेकपा एमालेका सभासद भीम आचार्य,
म भीम आचार्य, नेकपा एमालेको तर्फबाट गत संविधान सभामा सुनसरी जिल्लाको क्षेत्र नम्बर 6 बाट निर्वाचित भएको थिएँ र प्रमुख सचेतक समेत भएर काम गरेँ 4 वर्ष। संविधान निर्माण गर्ने अथक प्रयत्न गरे पनि त्यो सम्भव भएन विभिन्न कारणले र यसपटक फेरि उम्मेदवार भएर त्यही क्षेत्रबाट म जितेर आएको छु र संविधान बनाउने भन्ने अठोट लिएर आएको छु। जनतालाई पनि त्यही वचन दिएको छु। सकेसम्म एक वर्षभित्रमा संविधान जनतालाई दिने दृढता व्यक्त गर्दछु।
त्यसै गरी बीचमा हुनुहुन्छ नेपाली कांग्रेसका सभासद रमेश लेखक।
नमस्कार, म रमेश लेखक। म पहिलोपटक 2056 सालमा कञ्चनपुर जिल्लाको तत्कालीन क्षेत्र नम्बर 3 बाट संसदमा निर्वाचित भएको थिएँ र योभन्दा पहिलेको संविधान सभामा समानुपातिकबाट सभासद थिएँ र अहिले कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 4 बाट पुनर्निर्वाचित भएको छु र यो पटक अब संविधान बनाउनै पर्छ भन्ने मान्यता राखेको छु।
हस्, र मेरो बायाँपट्टि सबभन्दा नजिक हुनुहुन्छ संवैधानिक कानुनका विज्ञ डाक्टर विपिन अधिकारी।
मेरो नाउँ विपिन अधिकारी हो। म कानुन व्यवसायी हुँ र संवैधानिक विषयवस्तुमा मेरो विशेष अभिरुचि छ। मेरो विज्ञता त्यही नै हो।
र आज छलफलमा हामीसँग हुनुहुन्छ राजधानीको स्टुडियोमा करिब 60 जना सहभागी। यहाँहरू सबैलाई पुनः स्वागत गर्छु। छलफलको सुरुवात अगाडि बढाउँ सहभागीहरूकै प्रश्नबाट।
नमस्कार, म लक्ष्मी थापा खड्का। मेरो प्रश्न चाहिँ भीम आचार्यज्यूलाई छ। जनताले तपाईहरूलाई जुन विश्वासका साथ संविधान निर्माण समयमै होस् भनेर जुन विश्वासका साथ जनादेश दिएर यहाँ पठाउनु भएको छ, त्यसको लागि तपाईँले एक वर्षभित्रै संविधान निर्माण गर्नेतिर लाग्ने कि संविधानमै नभएको कुरा उठाएर राष्ट्रपति उपराष्ट्रपति नयाँ बनाउनु पर्छ भन्नेतिर लाग्ने? यदि तपाईँ साँच्चै जनता र देशलाई माया गर्नुहुन्छ भने समयमै संविधान निर्माण गर्नेतिर लाग्नुहोस्, होइन भने राष्ट्रपति नयाँ बनाउनु पर्छ भन्ने बेमौसमी बाजा बजाइ किन राख्नु भएको छ? के जनताले साँच्चै संविधान निर्माणको लागि भोट दिएका थिए या राष्ट्रपति निर्माणका लागि?
हस्, धन्यवाद लक्ष्मीजी, म जवाफ लिन्छु।
होइन, यो अहिले हाम्रो जुन चुनाव भएको छ त्यसको दोहोरो भूमिका छ। एउटा यसले संविधान सभाको काम गर्छ, अर्को व्यवस्थापिका संसदको काम गर्छ। जसरी हामी 4 वर्षमा संविधान निर्माण हुन नसक्दा पुनः हामी जनताबाट निर्वाचित भएर आयौँ। एउटा लोकतान्त्रिक परिपाटी भनेको के भने 4 वर्ष 5 वर्षमा जनताले मान्छेहरूलाई कुनै शासकलाई नयाँ ढङ्गले जनताको चाहिँ म्यान्डेट लिनुपर्छ, निर्वाचित हुनुपर्छ। एकपटक चुनिएपछि सधैँभरि शासन गर्ने भन्ने त्यो तानाशाही तरिका, त्यो लोकतान्त्रिक परिपाटी होइन।
त्यसमा भीम आचार्यज्यू, तपाईँको चुनावमा जाँदाखेरि तपाईँको दलले दिएको घोषणापत्रमा किन राष्ट्रपति पनि फेर्छौँ भनेर नलेखेको छ?
त्यसकारण होइन, राष्ट्रपति फेर्छौँ भन्ने त्यो स्वत नोन सवाल हो।
त्यहाँ त त्यस्तो छैन त।
स्वत नै के छ भने 4 वर्ष 5 वर्षमा कुनै पनि लोकतान्त्रिक परिपाटीमा तपाईँ प्रधानमन्त्री होस् राष्ट्रपति होस् नयाँ इलेक्सनबाट आउनुपर्छ।
तर तपाईँलाई भोट हाल्ने मतदाताहरूले त हामीले राष्ट्रपति फेर्न भोट हाले होइनौँ, हामीले त संविधान बनाउनलाई संविधान सभाको लागि मात्रै हाले हौँ भन्नुभयो त।
होइन, मतदाताले के छ भन्दाखेरि संविधान बनाउनको लागि भनेर पनि भन्नुभयो, तर हाम्रा देशका यी समस्या चाहिँ हल हुनु पर्यो, सुशासन हुनु पर्यो, देशमा लोकतान्त्रिकरण हुनु पर्यो, राष्ट्रिय चाहिँ एकता सुदृढ हुनु पर्यो, राष्ट्रिय अखण्डता जोगिनु पर्यो। यी साराका सारा चाहिँ क्वेसन हामीलाई गरेका छन्, सुझावहरू दिएका छन्। जब हामी जनताको हातमा सम्पूर्ण सार्वभौम सत्ताको कुरा गर्छौँ, त्यतिखेर चाहिँ के छ भने एकपटक चुनिएपछि 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष म बसाइ बसाइ गर्नुपर्छ भन्ने तरिका त्यो ठिक होइन।
भनेपछि तपाईँहरूको माग चाहिँ अब राष्ट्रपति को हुने त?
होइन, त्यो त एउटा सहमतिमा हुने कुरा हो। अब राष्ट्रपति उहाँ 6 वर्ष भयो चुनिनु भएको होइन। अब हाम्रो सद्दाम हुसेन जस्तो चाहिँ एकपल्ट राष्ट्रपति चुनिएपछि 20 वर्ष खाई गर्ने खालको तरिका अब त्यस्तो उहाँले गर्न खोज्नु भएको छ भन्ने होइन, उहाँ नै पनि हुन सक्नुहुन्छ, रामवरण यादवजी पनि फेरि हुन सक्नुहुन्छ, हामी बनाउला। तर कुरा के भने फ्रेस म्यान्डेट लिनु पर्यो।
त्यस भए एकैछिन भीम आचार्यले जे भन्नुभएको छ वा नेकपा एमाले जे भन्छ त्योभन्दा फरक विचार राख्ने तपाईँ सहभागीहरू कोही हुनुहुन्छ?
हजुर, मेरो नाम बालकृष्ण घिमिरे, मेरो घर काभ्रे टुकुचा 7, अहिले म काठमाडौँ कोटेश्वरमा बस्छु। मेरो प्रश्न कमरेड भीम आचार्यलाई, संविधान सभाको पहिलो चुनावमा जसरी यहाँहरूले मृत्युशय्यामा पुग्नु भएको थियो, अहिले जनताले पुनर्जीवन दिएका छन् पार्टीलाई, एउटा सवाल त्यो। र अर्को सवाल भनेको राष्ट्रपति फेर्नुपर्छ भन्ने कुरा अघि पनि उठिसक्यो, घोषणापत्रमा नलगिएको कुरा ल्याएर अहिले किन नेकपा एमाले विवाद गर्दैछ, बखेडा खोज्दैछ? राष्ट्रपति फेर्ने कुरा नै तपाईँहरू चाहिँ अर्को एक वर्षसम्म विवाद बनाएर लिएर जानुहुन्छ र संविधान बन्दैन भने एक वर्षमा तपाईँहरू कसरी संविधान निर्माण गर्नुहुन्छ, यो प्रश्न पारिदिनु होला।
हस्, म एकैछिन अर्का सहभागीको पनि लिइहाल्छु है, त्यहाँभन्दा दोस्रो लहरमा पनि तपाईँले हात उठाउनु भएको थियो है।
नमस्ते, म विपिन चन्द्रदेव, गाविस बिसरिया 8 सप्तरीबाट। मेरो प्रश्न भीम आचार्यज्यूलाई, अन्तरिम संविधानको धारा 37 गमा राष्ट्रपतिको पदावधि संविधान सभाले संविधान जारी गरेको संविधान प्रारम्भ नहुन्जेलसम्मको लागि हुनेछ भने प्रश्न व्यवस्था हुँदा हुँदै उहाँले एउटा असंवैधानिक कदम जुन राष्ट्रपति फेर्ने कुरो गर्नुहुन्छ उहाँको पार्टीले, त्यो किन गर्नुहुन्छ? के संविधानभन्दा नि माथि उहाँको राजनीतिक पार्टी हो?
हस्, जवाफ लिनु त्यस भए भीम आचार्यज्यू।
यसमा यो संविधानको जहाँसम्म व्यवस्थाको कुरा हो नि, संविधानमा धेरै ल्याप्सेसहरू थिए। हामीले यो संविधान सभा विघटन हुन्छ भन्ने संविधानमा कहीँ थिएन, विघटन भयो। नयाँ संविधान सभा चुनाव हुन्छ भन्ने पनि संविधानमा कहीँ व्यवस्था थिएन, त्यो भयो। यो जुन अहिले सरकार बनाएको छ यस्तो खालको सरकार बन्छ भन्ने कहीँ हाम्रो संविधानमा थिएन, त्यो हामीले गऱ्यौँ। किनभने मुख्य चिज पोलिटिकल सहमति नै हो। संविधान पनि राजनीतिक सहमतिको एउटा दस्तावेज हो। अब कुनै किताबमा के लेखा संविधानमा भन्ने चिज हामीले सामान्यतया त्यो रहेसम्म त्यो उल्लङ्घन गर्नु हुँदैन। तर यदि बृहत एउटा कन्सेन्ससको लागि, सहमतिको लागि र सहमतिमा गएर सबै चिज टुङ्ग्याउने अवस्थाको लागि हामीले संविधानका कतिपय धारा जसरी हिजो हामीले संशोधन गऱ्यौँ, यो अहिलेको प्रधान न्यायाधीश प्रधानमन्त्री हुन्छ भन्ने कहाँ संविधानमा थियो?
छोटोमा अझै जानु, बालकृष्ण घिमिरेजीको प्रश्न थियो, तपाईँहरू अहिले आएर एक वर्षमा संविधान लेख्छु भन्ने तर राष्ट्रपति फेर्न थालेपछि त कसरी एक वर्षमा संविधान लेखिन्छ?
होइन, यो हेर्नुहोस्, यो संविधान लेख्ने भन्ने कुरा पनि एमाले एक्लैले भन्दा पनि नेपाली कांग्रेस एमालेको मुख्य जिम्मेवारी माओवादीलाई पनि हामी मिलाउँछौँ, अरू सबै दललाई मिलाएर सकेसम्म सहमतिमा जाने हो। अब सहमतिमा जाँदाखेरि यो जनताले जुन ढङ्गले म्यान्डेट दिएका छन् पार्टीहरूलाई, अब मेरो राष्ट्रपति पऱ्यो त्यस कारण म फेर्दै फेर्दिनँ भन्ने हो भने त्यस हिसाबले चाहिँ के भने काम चल्दैन।
हस्
एक सुन्नुहोस्, अर्को चिज के हो भन्दाखेरि यो जनताले जुन ढङ्गले हामीलाई म्यान्डेट दिएका छन् त्यस हिसाबले पावर सेयरिङ हुनैपर्छ।
हस्, अब चाहिँ म रमेश लेखकका लागि सहभागीहरूको प्रश्न लिन्छु। तपाईँहरूले हात उठाउनुभयो,
नमस्कार, मेरो नाम शेख नाइदा बानु हो। म नेपाल मुस्लिम महिला कल्याण समाजबाट। मेरो प्रश्न कांग्रेस नेता रमेश लेखकज्यूलाई छ। 2 वर्ष समयावधि रहेको सभाले राष्ट्रपतिलाई चुनेर 6 वर्ष समय बितिसक्दाखेरि फेरि समय अवधि थप्नु लोकतान्त्रिक र प्रजातान्त्रिक परिपाटीभित्र पर्छ र त्यसमाथि फेरि दोस्रो संविधान सभाको निर्वाचनबाट नयाँ जनमत आइसकेपछि नयाँ नै राष्ट्रपति हुनुपर्छ भन्ने परिपाटी लोकतान्त्रिकभित्र छ वा छैन?
जवाफ लिन्छु रमेश लेखकज्यू।
यसका दुईटा पाटा छन्, एउटा संवैधानिक वा कानुनी पाटो छ। संवैधानिक वा कानुनी पाटो भनेको के हो भने नेपालको अन्तरिम संविधान 2063 हामीले लेख्दै गर्दा त्यो राष्ट्रपति अर्को संविधान आइसकेपछि सम्म रहन्छ र त्यसपछि राष्ट्रपति कस्तो रहने के रहने त्यो आउने संविधानले निर्धारण गर्छ भनेर अघि नै एकजना भाइले भन्नुभएको जस्तो नेपालको अन्तरिम संविधानको धारा 36 गले के भन्यो त भन्दा राष्ट्रपतिको पदावधि संविधान सभाबाट जारी हुने संविधान प्रारम्भ नभएसम्म रहनेछ भन्यो, नभएसम्म भनेको छ। यानि कि बाध्यात्मक अवस्था हुनैपर्छ, अर्को संविधान आउनुपर्छ र अनि राष्ट्रपतिको पदावधि समाप्त हुन्छ भनेर
तर रमेश लेखकज्यू, यहीँनिर कुरो के हो भने तपाईँहरू त अघिल्लो कार्यकाल हेर्दा संविधानै नलेख्नु होला जस्तो छ, फेरि पनि 5-7 वर्ष लड्काइदिनु होला, अनि वर्षौँसम्म दशकौँसम्म एकैजना हुन सक्छन् कि सक्दैनन् त राष्ट्र प्रमुख भन्ने प्रश्न हो नि त।
आउँदैछु, म आउँदैछु त्यसमा आउँदैछु। फरक कहाँनिर रह्यो त भन्दा संविधान सभाको व्यवस्था गर्दा संविधान सभाको कार्यअवधि भनेर 2 वर्ष तोक्यो, त्यसलाई हामीले संशोधन गरी गरी 4 वर्षसम्म पुर्यायौँ। तर राष्ट्रपतिकोमा कुनै कार्यअवधि समेत तोकेको अवस्था छैन। राष्ट्रपति यति वर्ष रहनेछन् भनेर भने अवस्था होइन। के भन्यो त भन्दा अर्को संविधान नबन्दासम्म रहन्छन् है भनेर अर्को संविधान नबन्दासम्म रहने ग्यारेन्टी कसले गर्यो? त्यसो भएको हुनाले अन्तरिम संविधानको व्यवस्थालाई हेर्ने हो भने राष्ट्रपति परिवर्तनको संवैधानिक भावना देखिँदैन, प्रष्ट कुरा एउटा। तर अब कसरी संविधान सभाको अघि भीम कमरेडले पनि भन्नुभयो, संविधान सभाको कसरी निर्वाचन भयो त भन्दा कार्यअवधि 2 वर्ष भनेको थियो, हामीले संशोधन गरेर 4 वर्ष गऱ्यौँ, 4 वर्षमा पनि बन्न सकेन। त्यसपछि के भयो त भन्दा न्यायिक हस्तक्षेप भयो, जुडिसियल इन्टरभेन्सन भयो र सुप्रिम कोर्टले के भन्यो भने अब 4 वर्षभन्दा अगाडि जान सक्दैन है भनेर निर्वाचनमा जानुपर्ने स्थिति भयो। तर राष्ट्रपतिका लागि कार्यअवधि तोकेको छैन, यो संवैधानिक व्यवस्था हो। त्यसो भएको हुनाले संविधान हेर्दा राष्ट्रपति फेर्नुपर्ने अवस्था देखिँदैन। संविधानको भावना र मर्मले राष्ट्रपति फेर्नुपर्छ भन्दैन, संविधानको कुरा गरेँ हामीले। अब अर्को पाटो छ, यसको अर्को पाटो के हो त भन्दा के राजनैतिक र अघि भीम कमरेडले भन्नुभएको जस्तो शक्ति सत्ता सन्तुलनको कुरा छ। अब राजनीतिक कुरा के त भन्दा होइन, संविधान सभा नयाँ बन्यो, पुरानो संविधान सभाले पनि राष्ट्रपति बनाएको, नयाँ संविधान सभा भएपछि राष्ट्रपति पनि नयाँ हुनुपर्छ भन्ने आग्रहका साथ यो विचार उठेको अवस्था हो। तर यो विचार संविधानसँग मेल खाइराखेको अवस्था छैन, संविधानसँग मिलिराखेको छैन। तर यो विचारका पछाडिको भावना के हो? उहाँले नै भन्नुभयो शक्ति सन्तुलन, नयाँ जनादेश, र मैले पनि पटक पटक नेताहरूको चाहिँ अभिव्यक्ति सुनिराखेको छु, को पार्टीले राष्ट्रपति लिने, को पार्टीले प्रधानमन्त्री लिने, घुमिफिरिकन कुरा भागबन्डाको। त्यसकारण अहिलेको परिस्थिति भनेको म के भन्छु भने यदि संविधानको भावना छैन, अब संविधानलाई संशोधनै गरेर फेरि फेर्छु भन्नुहुन्छ भने पनि यसलाई सहमतिमा गरौँ। तर यसलाई चाहिँ त के भने पार्टी पार्टीले आफ्ना चाहिँ त माथिल्ला माथिल्ला निकायमा निर्णय गरेर एउटा पब्लिक पोजिसन बनाएर पार्टी पार्टीहरूका बिचमा विवाद गर्ने अवस्था हामीले सिर्जना गऱ्यौँ भने भीम कमरेड 1 वर्षमा संविधान बनाउँछु भन्दै हुनुहुन्छ, 1 वर्षमा हामी राष्ट्रपतिको चुनाव र प्रधानमन्त्रीको चुनाव पनि गर्न नसकेर फेरि पुरानै अवस्थामा जाने अवस्था छ। त्यसकारण अहिलेको प्रश्न के हो? अहिलेको प्रश्न के हो त भन्दा हामीले 5 वर्षसम्म संविधान नबनाउने हो भने बेग्लै कुरा भयो, तर होइन 1 वर्षमा संविधान बनाउने हो भने यस्ता विवादमा अल्झिनुभन्दा संविधान लेख्ने कुरामा केन्द्रित हुने कुराले ज्यादा लाभ गर्छ भन्ने मलाई लागिरहेको छ।
अब त्यसमा एकैछिन म सहभागीकोमा पुगौँ है त। रमेश लेखकको भनाइ प्रश्न छ, संविधान अनुसार चाहिँ राष्ट्रपति फेर्न पर्दैन, उहाँको भन्दा फरक विचार राख्ने कोही हुनुहुन्छ?
म छविलाल नेउपाने, नेपाल ल क्याम्पसको एलएलएम दोस्रो वर्षको विद्यार्थी। लेखकज्यू, यहाँहरूको इतिहास एउटा लोकतन्त्रमा लडेको इतिहास छ र त्यसको लागि पनि हामी प्रजातन्त्रको अभ्यास गर्न पाएका छौँ र अहिलेसम्मको यहाँहरूको जुन विरासत छ र राष्ट्रपतिको जुन कुरामा कन्ट्राडिक्सन देखाउँदै हुनुहुन्छ त्यसका भ्यालुजप्रति यहाँहरूले अवमूल्यन गरेको हुँदैन। र अर्को कुरा, अनि एउटा संविधान त एउटा समानताको हक पनि हुन्छ। अहिले 601 मध्ये कुनै अर्को व्यक्तिलाई राष्ट्रपति हुने अधिकार राख्दैन र अनि अब राष्ट्रपति यहाँहरूले राख्ने हो भने पावर सेयरिङमा यदि ब्यालेन्स अफ इन्ट्रेस्ट हो भने एमालेलाई तपाईँहरू प्रधानमन्त्री दिन तयार हुनुहुन्छ त? यी प्रश्नहरूको उत्तर दिनुहोला। धन्यवाद।
हस्, यो उहाँको प्रश्न ख्याल गरिदिनु होला। म दोस्रो प्रश्न लिन्छु है त रमेश लेखकज्यू,
मेरो नाम सरिता दाहाल, मेरो कोटेश्वरबाट। अहिले उहाँले भन्नुभयो अन्तरिम संविधानले राष्ट्रपतिलाई चाहिँ चलाउन सकिँदैन भनेर जुन कुरा राख्नुभयो, त्यो यसो हेर्दाखेरि चाहिँ यो यसरी किचोलो गर्नुभन्दा सहमतिमा आएर हैन, अहिले जनताले जुन म्यान्डेट दिएको छ नेकपा एमाले र काङ्ग्रेसलाई, त्यो म्यान्डेटलाई लिएर सहमतिमा आएर पहिले संविधान बनाउने र संविधानमा चाहिँ राष्ट्रपतिको टुङ्गो लाउने काम गरेर यसलाई अगाडि लाँदा कसो होला?
जवाफ लिन्छु रमेश लेखकज्यू।
जनादेशको अभिव्यक्ति संविधानभन्दा बाहिर गएर हुँदैन, नम्बर 1। अर्को कुरो मैले भनिराखेको छु, दुईटा पाटो छ, अर्को राजनीतिक पाटो छ, व्यवहारिक पाटो छ, परिवर्तन गरेर पनि जान सकिन्छ, जानै नसकिने कुरा होइन। तर त्यसका जोखिमहरू के छन्? राष्ट्रपति परिवर्तन गर्ने काममा हामी लाग्यौँ भने हामी संविधान बनाउने विषयवस्तुबाट विकेन्द्रित भएर अथवा विचलित भएर हामी फेरि चाहिँ त राष्ट्रपति कुन पार्टीको, प्रधानमन्त्री कुन पार्टीको, मन्त्रीहरू कुन पार्टीका भन्ने तहमा हामी छलफल गर्न थाल्यौँ भने एक वर्षभित्र संविधान बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो जोखिम छ।
अर्को चाहिँ त जुन छविलालजीले भन्नुभयो 601 जना मध्ये अरूलाई हुने अधिकार छ कि छैन भनेर, वास्तवमा राष्ट्रपति 601बाटै हुनुपर्छ भन्ने छैन नि। फेरि राष्ट्रपति त मतदाता मात्रै 601 हुन्, 601 भित्रबाट पनि उम्मेदवार हुन सक्छ हो। संविधानले दिएको योग्यता पुगेको सबै नेपाली नागरिक राष्ट्रपति हुन सक्छन्, उम्मेदवार हुन सक्छन्। त्यसो भएको हुनाले त्यो बेग्लै पाटो भयो। नयाँ जनादेश भन्नाले एकछिनका लागि संसदबाट राष्ट्रपति चुन्ने व्यवस्था गर्यो, राष्ट्रपतिको कार्य अवधि 5 वर्ष 6 वर्ष तोक्यो, जस्तो अरू लोकतान्त्रिक मुलुकहरूमा पनि हुन्छ हो। अब यदि संसदको मध्यावधि निर्वाचन भयो र मध्यावधि निर्वाचनका मार्फत नयाँ जनादेश अभिव्यक्त भयो भने त्यहाँनिर पनि राष्ट्रपति फेर्नुपर्छ त एकछिनका लागि नै। जनादेश त अभिव्यक्त त हुन्छ मध्यावधिबाट, त मध्यावधिबाट अभिव्यक्त हुने जनादेश आयो नयाँ आयो भन्ने बित्तिकै राष्ट्रपति फेर्नै पर्छ भन्ने कुरा हुँदैन। त्यसकारण संविधान बनाउनका लागि अब नेपाली कांग्रेस पनि ठिकै छ, भागभन्डाको राजनीतिमा एउटा बिन्दुमा गएर सहमत होला, तर त्यसले मुलुकलाई ठिक ठाउँमा लैजान्छ कि लैजाँदैन?
अब अहिलेको चुनावबाट ठुला बनेर आएको कांग्रेस र एमालेको दुईजना दलको दुईजना नेताको कुरा प्रष्ट विभाजित छ। संवैधानिक कानुनको विज्ञ हुनुहुन्छ विपिन अधिकारीज्यू, तपाईँको लागि पनि म सहभागीको प्रश्न लिन्छु र तपाईँको विचार लिन्छु नि, हुन्छ?
म रामहरि लोहनी चितवनबाट। अन्तरिम संविधान 2063ले दोस्रो संविधान सभाको परिकल्पना नगरेको, दोस्रो संविधान सभा पहिलो संविधान सभाको एक भाग नभएको परिप्रेक्ष्यमा राष्ट्रपतिको पदबहाल अवधि हेर्दाखेरि अर्को संविधान जारी नगरेसम्मलाई देखिन्छ। यस परिप्रेक्ष्यमा नेपालको कानुनले के भन्छ? कानुन व्यवसाय अनुसार कानुनको व्याख्यामा फरक फरक पाइन्छ। जो कानुन व्यवसायी आफ्नो पोलिटिकल पार्टीमा आबद्ध हुनुहुन्छ उनीहरूले आफ्नो पोलिटिकल पार्टीको आइडियोलोजी बोलिरहनु भएको छ। तपाईँ एक स्वतन्त्र कानुन व्यवसायीको हैसियतले के भन्नुहुन्छ? धन्यवाद।
संविधान अन्तर्गत संविधानको एउटा जुन प्रावधान छ त्यसले प्रष्ट रूपमा भन्छ कि राष्ट्रपतिको कार्यकाल चाहिँ तब मात्र सकिन्छ जब नयाँ संविधान जारी हुन्छ। त त्यसको पृष्ठभूमि भनेको संविधान सभा 1 नै थियो। अहिले हामी संविधान सभा 2 भएको भए सम्भवतः त्यो अन्तरिम संविधान लेख्ने मान्छेले नयाँ जनमतको कुरो अवश्य गर्नुहुन्थ्यो होला। म किनभने त्यो प्रजातान्त्रिक परम्परा पनि त्यही हो कि जब जनमत आउँछ, जनमत परिवर्तन हुन्छ, परीक्षण हुन्छ, नयाँ किसिमका शासकीय मान्यताहरू स्थापित हुन्छन्, नयाँ नेतृत्वहरू आउँछन्, एक्टरहरू आउँछन्। अब के लेखिएको छ भन्ने कुरालाई केवल प्राविधिक रूपमा मात्र हेर्नु हुँदैन होला। प्रजातान्त्रिक मान्यता त्यही नै हो। तर अब यसको अर्को पक्ष पनि कम महत्त्वपूर्ण छैन। अर्को पक्ष भन्नाले जस्तो राजनीतिक पक्षको कुरा गरिँदैछ कि संविधान निर्माणको जुन एउटा राष्ट्रिय एजेन्डा छ त्यो एजेन्डालाई अहिलेको परिस्थितिमा कुन कुरालाई बढी महत्त्व दिने भनेर हेर्दा राजनीतिक पक्षहरू आउन सक्छन्, तर राजनीतिक रूपमा त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा एक ठाउँमा होला। तर अब संविधानको यो भन्दाखेरि हामीलाई अलिकति अनडेमोक्रेटिक हुन्छ कि देशमा पुरा 601 जनाका लागि निर्वाचन हुन्छ, नयाँ जनमत आएको छ, हेर्नुहोस् यत्रो उर्लदो मान्छेको भेल, शक्ति सन्तुलनमा परिवर्तन भएको छ, केही उदाएका छन्, केही अस्ताएका छन्। समष्टिगत रूपमा एउटा प्रजातान्त्रिक मान्यतालाई यो जुन जनताले व्यक्त गरेको जुन जनमत छ त्यसको आधार केबाट हुन्छ भनेर हेर्नुपर्छ। र त हो संवैधानिक हो।
अब कानुनी हिसाबको कुरा गर्दा त राष्ट्रपति नयाँ नचुने पनि हुने रहेछ, तर के गर्दा ठिक होला त?
अब यस्तो छ, संवैधानिक हिसाबले जे लेखिएको छ प्राविधिक रूपमा भने नि मैले त्यो सही हो, त्यही नै लेखिएको छ। तर त्यो परिकल्पनामा संविधान सभा 2 थिएन। अब यदि संविधान सभा 2 हुँदो हो, यो यथार्थ हो भने यसको व्याकरण पनि अलिकति परिवर्तन हुन्छ होला नि त, कि संविधान निर्माण हाम्रो यदि पहिलो एजेन्डा हो भने त्यो एजेन्डालाई अगाडि बढाउँदाखेरि सायद हामी यो चाहिँ को राष्ट्रपति बन्ने, को उपराष्ट्रपति बन्ने भन्ने एउटा जुन छ नि शासकीय संरचनाको कुरामा प्रवेश गर्दा यो एक वर्षभित्र गर्ने भन्ने कुरो कमजोर हुन्छ कि भन्ने अब राजनैतिक पक्षहरू छन्। तर त्यो राजनैतिक पक्षका लागि त एउटा व्यापक राजनैतिक मान्यताहरू सिर्जना गर्नु पर्यो। खालि तपाईँ संविधानले के कुरोसम्म तपाईँलाई एउटा बाटो दिन सक्छ भने जस्तो सरकार निर्माणको प्रक्रिया सुरु गर्दा कहिले गर्ने, राष्ट्रपतिको निर्वाचनको प्रक्रिया सुरु गर्दा कहिले गर्ने, संविधान बनाउँदाखेरि नै जुन एक वर्षभित्र बनाउने भनेको पनि त राजनैतिक निर्णय हो, त्यो संविधानले भने त होइन। त त्यो निर्णयका लागि हामी यो विषयलाई कसरी ह्यान्डल गर्छौँ भन्ने कुराको बारेमा एउटा राजनैतिक सहमति हुन सक्छ।
अब सहमतिको कुरा त गर्नुभयो, तर सहभागीहरूको एउटा चिन्ता तपाईँले भन्नु पनि भयो, जनमत दुई आइसक्यो संविधान सभा भने त्यसको व्याकरण फेरिनु पर्ला, तर सहभागीहरूको चिन्ता चाहिँ व्याकरण फेर्दाखेरि व्याकरण लेख्ने त्यो खरीले लेख्ने जुन पार्टी नै बिग्रेला कि राष्ट्रपति चुन्ने काममा दलहरूले समय खर्च गर्दा प्रधानमन्त्री, अरू मन्त्री र अरू भागभण्डामा भन्ने सहभागीको चिन्ता र कसरी चाहिँ त्यो चिज सल्टाउन सकिएला त?
तर अब त्यो सहमति भनेको एकदमै हो। त्यही त, त्यो त हो, त्यो त राजनीतिक व्यवस्थापनको कुरो हो। मैले भने मान्यतामा परिवर्तन गर्ने होइन कि तपाईँको रणनीतिमा परिवर्तन गर्न सक्नुहुन्छ। त्यो त राजनीति गर्नेले त्यो अप्सन बी हुन सक्छ। तर त्यो भन्नुको अर्थ अब हामी चाहिँ 601 जनाको जुन एउटा निर्वाचन भयो त्यो चाहिँ राष्ट्रपति छान्ने कुरोमा चाहिँ अलग राखेर भएको भन्नुभयो भने अतिशयोक्ति हुन्छ। रुल अफ ल जे हो त्यही हो, राजनीतिक व्यवस्थापनमा जाउँ। त्यो राजनीतिक व्यवस्थापनमा यदि साँच्चीकै यो जनमतको आदर हुन्छ भने राम्रो कुरा हो।
हस्, अब चाहिँ म सहभागीकोमा जान्छु, तपाईँहरूको विचार मत के छ?
नमस्कार, मेरो नाम रामप्रसाद पौडेल। मलाई अलिकति क्लियर गरिदिन म विशेषज्ञ डाक्टर अधिकारीज्यूलाई अनुरोध गर्छु। अहिलेको संविधान सभाको संरचनालाई हेर्ने हो भने नेपाली कांग्रेस लार्जेस्ट पार्टी मात्रै छ, उसँग मेजोरिटी पनि छैन र त्योभन्दा अपोजिसनमा रहेका लेफ्टहरूले चाहिँ राष्ट्रपति फेर्नुपर्छ भनेर भनिरहेको अवस्था छ। नेपाली काङ्ग्रेसले फेर्न हुँदैन भनेर भनिरहेको अवस्था छ। यस्तो अवस्थामा यी दुईटा कुरामा अडिग रहँदाखेरि लेफ्टमा रहेका मान्छेले अहिले भएको राष्ट्रपतिको विरुद्धमा संसदमा अविश्वासको प्रस्ताव लगे अथवा उहाँलाई चाहिँ फाल्ने प्रस्ताव लगेर त्यो प्रस्ताव चाहिँ बहुमतले पारित भयो भने अहिलेको राष्ट्रपति विभाजित हुन सक्दैनन्। त्यो प्रस्ताव आउन सक्छै सक्दैन भनेर त्यहाँसम्म हेर्ने कि नहेर्ने, मेरो चाहिँ यसमा प्रश्न पारिदिनु हुन अनुरोध गर्छु।
हस् हस्, म जवाफ लिइहालौँ।
राष्ट्रपतिले मलाई लाग्छ आफ्नो एउटा दृष्टिकोण सार्वजनिक गर्नुभएको छैन, तर राष्ट्रपतिले भन्न सक्नुहुन्छ जुन एउटा अहिलेको शक्ति सन्तुलन छ त्यसले चाहिँ जसरी मलाई एडभाइस गर्छ यसै पनि म चाहिँ संवैधानिक राष्ट्रपति हो, जस्तो गर्छ म त्यस्तै गर्छु भनेर त्यसो भनिदिएको अवस्थामा मलाई लाग्छ यति विवाद पनि हुन्थेन होला। र जुन कुरो हामी देशको राष्ट्रपतिको बारेमा साँच्चीकै सडकमा छलफल गर्नु पनि हुँदैन, त्यसैले त जनप्रतिनिधिहरू पठाइएका छन्। त्यो स्तरमा निर्णय भयो भने हामीले इन्स्टिट्युसनको एउटा डिग्निटी, त्यसको जुन इज्जत छ त्यो पनि जोगाउँछौँ र व्यक्तिको जुन कन्ट्रिब्युसन छ त्यो पनि जोगिन्छ। त्यसको व्यवस्थापनका लागि नेतृत्वले लिनु पर्यो कि संविधानको कमजोर धरातलमा उभिनु भएन।
हुन्छ, त्यसमा अरू अरू सहभागीको म प्रश्न लिन्छु है त अब।
नमस्ते, म शरद कुमार नेपालगञ्जबाट। मेरो प्रश्न चाहिँ दुईजना नेताहरू जुन जितेर आउनुभएको छ उहाँलाई छ र तपाईँहरू जितेर आउनुभएको छ यहाँ होइन, अब झगडा गर्दै हुनुहुन्छ राष्ट्रपति त्यही राख्ने कि चेन्ज गर्ने? म त भन्छु राष्ट्रपति चाहिएकै छैन हामीलाई। जनतालाई राष्ट्रपति चाहियो भनेर तपाईँलाई भोट हालेको होइन, संविधान चाहियो भनेर भोट हालेको। र अब तपाईँहरू हामीलाई अल्झाउँदै हुनुहुन्छ कि राष्ट्रपति यही राखौँ या नराखौँ, यसमा झगडा गर्न आवश्यक छैन। तपाईँहरूलाई म स्पष्ट भनिदिन्छु, संविधान बनाउनुहोस् र संविधानभित्र लेख्नुहोस् कि राष्ट्रपति यो प्रक्रियाले हामीहरू ल्याउँछौँ भनेर भन्नुहोस्। र अर्को कुरा के हो, मलाई लाग्छ तपाईँहरूले संविधान बनाउने सपना बोकेर आउनुभएको छैन, तपाईँहरू राष्ट्रपति र उपराष्ट्रपति बन्ने सपना बोकेर आउनुभएको छ यहाँ, होइन?
हस्,
ताकि तपाईँहरूले आफ्नो छोराछोरी नाति पनातिहरूको लागि सम्पत्ति थुपारिदिउँ है, यही हो।
अरू सहभागी अरू पछाडिपट्टि हो, म तपाईँको लिन्छु है। तपाईँको नाम?
मेरो नाम चाहिँ दुर्गा कार्की। मेरो प्रश्न चाहिँ एमालेको भीम आचार्यज्यूलाई, तपाईँहरूको प्राथमिकता चाहिँ सत्ता हो कि संविधान? र अर्को प्रश्न चाहिँ के चाहिँ, तपाईँहरू जुन अहिले लोकतान्त्रिक प्रजातान्त्रिक परिपाटीको कुरा गरिराख्नु भएको छ नि, त्यो त तपाईँहरूले आफ्नो इच्छा अनुसार आफ्नो स्वार्थ अनुसार जतापट्टि ढल्काउन मन लाग्यो त्यतै ढल्काउनु हुँदो रहेछ नि। नभए त तपाईँहरूले जुन न्यायालयको प्रमुखलाई ल्याएर मन्त्री परिषदको अध्यक्ष बनाउनु भयो, के त्यो चाहिँ लोकतान्त्रिक परिपाटी हो त? Thank you.
हस्, भीम आचार्यज्यू, दुर्गाजीको प्रश्नको जवाफबाटै सुरुवात गरौँ।
ठिक छ। म यहाँ अघि उहाँले भन्नुभएको कुरामा अलिकति मेरो एक लाइन छ। संविधान अक्षर र भावना दुइटैले बुझ्नुपर्छ। 2 वर्षभित्र संविधान सभाले संविधान बनाउँछ अनि राष्ट्रपति चुनाव हुन्छ भन्नुको अर्थ त्यो राष्ट्रपति कार्यकाल पनि 2 वर्ष हो है। अनि म्याद हामीले 1 वर्ष बढायौँ, राष्ट्रपतिको स्वतः बढ्यो, फेरि गर्दै 4 वर्ष पुर्यायौँ, राष्ट्रपति 4 वर्ष भयो। अब यो चाहिँ संविधान सभासित राष्ट्रपति जोडिएको छ, त्यो सुरुदेखि नै त्यो जोडिएको छ र योभन्दा गलत ढङ्गले व्याख्या अर्थ यदि लगाइन्छ भने त्यो चाहिँ गलत हुन्छ, एउटा कुरा यो। र गलत ठाउँमा टेकेर संविधान बनाउनको लागि नै यो शक्ति सन्तुलन मिलाउँ भनेर हामीले भने हो। हिजोको संसदमा एउटा खालको शक्ति सन्तुलन थियो, किन त्यो शक्ति सन्तुलनले संविधान बनेन कति कोसिस गर्दा पनि। तर हामीले फ्रेस म्यान्डेट इलेक्सनमा किन गयौँ भने नयाँ जनताको म्यान्डेटको आधारमा जाउँ भनेर शक्ति सन्तुलन फेरियो,
तर अहिले पनि त तपाईँको दल र कांग्रेस नमिली संविधान बन्ने त देखिन्न फेरि।
बन्दैन। त्यसैले बन्दैन। त्यसैले के हो भन्दाखेरि हामी कसैले पनि मेरो गोरुको 12 टक्का भनेर गयौँ भने संविधान बन्दैन, होइन?
तर प्रश्न त सोध्नुभयो तपाईँले राष्ट्रपतिको बेमौसमी बाजा बजाउनु भयो भनेर प्रश्न त आयो त फेरि।
अब एकछिन उहाँ एकजना होइन सुन्नुहोस्, बाजा होइन, यो बाजा ढोली बजाउने यस्तो स्थिति आउँछ कि हामीले सहमतिमा अब हिजो एउटा जमाना के आएको थिएन, यी सबै हरुवा हामी जितुवा हामीले सबै गर्छौँ भन्ने कुरा आयो, होइन? सबैलाई माइनस गर्न खोज्दाखेरि के भने स्ट्रगल सुरु भयो, किन यो त सहमतिबाट अगाडि बढ्ने विषय हो र राष्ट्रपति म्याद तोकेका थिएन संविधानले भन्ने यो 100% गलत कुरा हो। संविधान सभा जति म्याद हो राष्ट्रपति त्यति नै हो, किनभने त्यसले व्यवस्था गरेपछि राष्ट्रपति अर्को आउँछ भन्ने बित्तिकै त्यो म्याद त्यही हो, त्यो त्यसको टर्दै जाँदा त्यसो सर्दै गयो। अब नयाँ संविधान सभा आएपछि स्वतः त्यो संविधानको भावनाले नयाँ राष्ट्रपति माग गर्छ। जनताले एजेन्डाको आधारमा मान्छेलाई म्यान्डेट दिएका छन्, यो म्यान्डेट अनुसार चाहिँ अब हामीले सबै चिज म्यानेज गर्नुपर्छ।
होइन भीम आचार्यज्यू, तपाईँले म्यान्डेटको कुरा त बारम्बार दोहोऱ्याउनु भयो, तर तपाईँकै पार्टीको घोषणापत्रमा एमाले सङ्कल्प गर्दछ संविधान सभाको पहिलो बैठक बसेको करिब एक वर्षभित्रमा संविधान सभाको मस्यौदा तयार गर्छौँ हामी भनेर त छ।
म म्यानेज त्यो हामी गर्छौँ, सुन्नु गर्छौँ, तर कुरा के छ भने सुन्नुहोस्,
अनि मतदातालाई डर चाहिँ के रह्यो भने तपाईँहरू खालि राष्ट्रपति र उपराष्ट्रपतिमा छिमाझम्टी गर्दा अब त्यसपछि मन्त्री र प्रधानमन्त्री त छँदैछ, संविधान बनाउनुहुन्न कि भन्ने।
खालि होइन, सुन्नुहोस्। अब यसमा के हुन्छ, एकछिन एकै म भन्दैछु, एकैछिन म भन्दैछु सुन्नुहोस्। किनभने अब संविधान सब एक वर्षमा बनाउँछु भनेर अब हामी सरकारै नबनाउने त
पहिले संविधान बनाउनुहोस् त्यसपछि सरकार कुरा गर्नुहोस् भन्ने त केहीको थियो त।
सुन्नु न, होइन? अनि सरकार चाहिँ के भएर कसरी चल्छ त? ए अहिलेको चाहिँ प्रधान न्यायाधीश लिएर जाने होइन? त्यस कारणले होइन तपाईँहरूले बेटर भन्नुभयो, तर जनताको म्यान्डेट त्यो होइन। किन हामीले पिपुलको तपाईँ होइन, तपाईँहरू जनताको एक ढङ्गको रिप्रेजेन्ट हो, तर सिङ्गो नेपाली 2 करोडभन्दा बढी जनताले के म्यान्डेट दियो?
एकैछिन है त, म उहाँहरूले धेरैले यो बिचमा भन्नुभयो, म उहाँहरूको एकैछिन विचार लिउँ, त्यसपछि तपाईँकहाँ आउँ है त।
त्यसैले सुन्नुहोस् एकछिन है नारायणजी, मलाई भनिसक्नु दिनुहोस् न।
नमस्ते, मेरो नाम विनोद मणि भट्टराई, म सिजुवा 7 मोरङबाट। खास गरी म भीम आचार्यज्यूलाई चाहिँ क्वेसन गर्न चाहन्छु। उहाँले चाहिँ अब यहाँले सद्दाम हुसेनको एउटा उदाहरण दिनुभयो, त्यो पटक्कै चित्त बुझेन त्यो उदाहरण, किनभने अहिलेका राष्ट्रपति सद्दाम हुसेन पनि बन्न सक्छन् भन्ने जस्तो आशयको अघि मैले बुझेँ। यो हलले 2 करोड जनताको प्रतिनिधित्व त नगर्ला, तर यो हलले पनि चाहिँ जनताको भोइस चाहिँ बोलिरहेको छ, हामी जनता हौँ। त्यो हिसाबले एक वर्षको साटो 6 महिना तानेर संविधान निर्माण गरेर त्यस पछाडि चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन, त्यस पछाडि चाहिँ स्थानीय निकायको निर्वाचन र जनतालाई विकास निर्माणका काममा चाहिँ अगाडि बढाउनुहोस्। तपाईँहरूले यसरी नै गलबन्दी गर्दै जानुभयो भनेदेखि फेरि पनि तपाईँहरूले संविधान लेख्नुहुन्छ भन्ने कुरा ग्यारेन्टी भएन। त्यसले गर्दा यो विषयमा चाहिँ यहाँहरूले स्पष्ट जनतालाई जवाफ दिनु हुन मेरो अनुरोध छ।
हस्, म जवाफ लिन्छु। अर्को सहभागी यहाँ तपाईँले हात उठाउनु भएको थियो, तपाईँकोमा नि म आउँछु है त।
नमस्कार, म सिर्जना गिरी, मेरो घर ओखलढुङ्गा। मैले क्वेसन सोद्धा चाहिँ भीम आचार्यज्यूलाई सोध्छु, 2070 सालको संविधानले उहाँलाई चुनेर यहाँ ल्याउँदा राजधानीमा आएर उहाँ 2 महिना 3 महिनासम्म राजधानीमा आएर चाहिँ उहाँ चाहिँ के राष्ट्रपतिकै खिचलो गर्ने अनि दोस्रो ठुलो पार्टीको रूपमा नेकपा एमाले पठाउँदा यही राष्ट्रपतिकै खिचलो गरेर बस्ने कि त संविधान लेख्ने? म उहाँलाई यो क्वेसन सोध्न चाहन्छु।
फेरि तपाईँतिरै आयो जवाफ, म रमेश लेखकको लिउँला भन्दै थिएँ, तपाईँतिर आयो, त्यसपछि म रमेश लेखकको जवाफ लिन्छु।
म होइन, तपाईँहरू जनता होइन भनेको छैन, तपाईँहरू जनताको एउटा पार्ट हो होइन? तर जनता भने 2.5 करोडभन्दा बढी हुनुहुन्छ, तपाईँहरू मात्रै पनि होइन, एउटा पार्ट तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको भावनालाई हामी मान्छौँ। तर सवाल के हो भन्दाखेरि जनताको फ्रेस म्यान्डेट के हो त, त्यो चिजलाई हेर्नु पऱ्यो। संविधानको भावना के हो, त्यो अक्षरमा लेखेको र भावना दुइटै चिज काम लाग्छ त्यहाँ, त्यो चिजलाई हेर्नु पऱ्यो। त्यो चिजलाई हेर्दा तपाईँहरू राष्ट्रपति लोकतान्त्रिक परिपाटी कायम हुनुपर्छ, यसपछि राष्ट्रपति रामवरण यादव नै हुनुहोला, तर उहाँले फ्रेस म्यान्डेट लिनुपर्छ, त्यसले जनताको भावना प्रतिनिधित्व गर्छ भन्ने चिज।
ए भनेपछि आशय चाहिँ राष्ट्रपतिको फ्रेस म्यान्डेट लिनेमा तपाईँहरूलाई अरू पद हुन्छ नि, जस्तो सभामुख होला, प्रधानमन्त्री होला, त्यहाँनिर चाहिँ तपाईँहरूको बार्गेनिङ रहेछ होइन त?
होइन होइन, त्यहाँ होइन, त्यो राष्ट्रपति पनि आउन सक्ला, मैले व्यक्तिको कुरा गरेको होइन भन्ने मात्रै सवाल हो। व्यक्ति रामवरण हुन सक्ला, अर्को वरण हुन सक्ला, अर्को कोही हुन सक्नु होला, तर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
भनेपछि तपाईँहरूको दाबी चाहिँ तपाईँकै नेता राष्ट्रपति हुनुपर्छ भन्ने होइन।
होइन होइन, मतलब के छ भने हाम्रो सहमति के हुन्छ त्यस आधारमा हुन्छ, बुझ्नु नि त, सहमतिको आधारमा जाने हो।
भनेपछि तपाईँहरूलाई अहिले चाहिँ राष्ट्रपतिको अलिकति त्यो एउटा कार्ड हो तपाईँले फाल्न खोज्नु भएको।
ए सुन्नुहोस्, होइन कार साड केही पनि होइन। सवाल के हो भने लोकतान्त्रिक परिपाटीमा हरेक शासकले एउटा निश्चित अवधिमा फ्रेस म्यान्डेट लिनुपर्छ, त्यो राष्ट्रपति र उपराष्ट्रपति पनि लागू हुन्छ, त्यो लोकतान्त्रिक परिपाटीको स्वाभाविक मान्ने।
भनेपछि तपाईँहरूको दाबी चाहिँ केमा त त्यसो भए? ल राष्ट्रपतिले जनमत फेरि लिने रे, ल तपाईँहरूको दाबी चाहिँ केमा?
सुन्नुहोस् सुन्नुहोस्,
प्रधानमन्त्रीमा, सभामुखमा?
होइन त्यो दाबीको कुरा छोड्नुहोस्, दाबीको कुरा यहाँ होइन। सवाल के हो भन्दाखेरि म अहिले प्रिन्सिपलको कुरा गर्दैछु। हरेक शासकले एउटा निश्चित अवधिमा लोकतान्त्रिक परिपाटीमा फ्रेस पिपुल म्यान्डेट लिनुपर्छ, त्यो हाम्रो राष्ट्रपति उपराष्ट्रपति लागू हुन्छ। अहिले म यति प्रिन्सिपल कुरा गर्छु।
हस्, त्यसो भए रमेश लेखकज्यू,
अब सुन्नुहोस्, मैले उहाँको जवाफ दिनै बाँकी छ।
एहे छोटोमा दिनु पर्यो नि त त्यसो भए जवाफ चाहिँ।
अब सवाल के सद्दाम हुसेनको मैले त्यसरी भने होइन, हाम्रो रामवरण यादव एकदम असल व्यक्ति हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई भने होइन। तर विचार हाम्रो यदि हाम्रो आफ्नो भएसम्म चुनावै हुनु हुँदैन भन्ने हो भने त्यो ठाउँमा हामी पुग्न सक्छौँ, हामी पुग्न सक्छौँ। रामवरणजी होइन, उहाँ त असल मान्छे हुनुहुन्छ, उहाँले ल विवाद धेरै उठ्नु उहाँ छोड्नुहुन्छ भन्ने मलाई विश्वास छ। ठिकै ढङ्गले बुझौँ।
त्यस भए शीतल निवास कहिले खाली गर्दै हुन्थ्यो जस्तो लाग्छ त तपाईँलाई? त्यस भए
खाली खाली होइन, त्यो शीतल निवासको सवाल के हो भने त्यहाँ भीम आचार्य पुग्ने होइन, त्यहाँ खाली भएर म त्यहाँ तयार भएको मान्छे होइन, कुनै अर्को पार्टीको होला, नेपाली कङ्ग्रेसको होला, एमालेको होला, अरू कोही होला। तर सवाल के हो भन्दाखेरि एउटा सिद्धान्त, म एउटा सुन्नुहोस्, म एउटा सिद्धान्तमा मैले बोलिरहेको छु, त्यो के हो भन्दाखेरि यो फ्रेस म्यान्डेट लिनै पर्छ।
तपाईँको पार्टीको कुनै नेता छन् कि त दौरा सुरुवाल सिलाएर बसेको शीतल निवास छिर्नलाई भनेर सोधेको मैले त। हस् रमेश लेखकज्यू, अब नयाँ जनमत त आयो, ठुलो दल भनेर प्रधानमन्त्रीको दाबी पनि तपाईँकै पार्टीले गर्ने, राष्ट्रपति निरन्तर चाहिन्छ, तपाईँकै पार्टीको महामन्त्री हुनुहुन्थ्यो पहिला, सत्ता साझेदारी पनि तपाईँहरूले पक्कै गर्नु पर्ला, संविधान लेख्नलाई 2/3 तपाईँहरूलाई पुग्दैन, अर्को ठुलो पार्टी बनेर आएको एमाले र अरू केही साना पार्टीसँग तपाईँले साझेदारी पक्का गर्नुपर्छ भनेपछि सबै पदहरू आफैले राख्न मिल्छ र?
भीम कमरेडले के भन्नुभयो भने संविधान सभाको अवधि 2 वर्ष तोक्दा राष्ट्रपतिको पनि 2 वर्षै हो, संविधान सभाको बढाएर 4 वर्ष भएपछि राष्ट्रपतिको पनि 4 वर्षै हो। भनेको अर्थ के भयो त भन्दा त्यसो भए 2068 साल जेठ 14 गते संविधान सभा विघटन भयो, त्यसै दिनदेखि राष्ट्रपति पनि पदमुक्त भए भने 2068 साल जेठ 14 गते पछि राष्ट्रपतिका हैसियतले जे जति काम कुरा भए ती त स्वतः बदर भए। अब उहाँको तर्कलाई मैले उहाँको मुख हेरेर एकछिनका लागि मानिदिउँ भन्यो भने मैले मान्नै खोजेको थिएँ, तर यसले मुलुकमा गम्भीर सङ्कट आउँछ भन्ने मलाई चिन्ता भयो। उहाँले भन्नुभएको राष्ट्रपतिको अवधि समाप्त भइसकेपछि हामीले के गर्यौँ त भन्दा यो संविधानको बाधा अड्काउ फुकाएर उनी राष्ट्रपतिबाट संविधान संशोधन गरायौँ। त्यसो भए त अब ठ्याक्कै तर्क गर्ने हो भने त ती सबै कुरा त स्वतः बदर भए। ती सबै कुरा स्वतः बदर हुँदा अहिले उहाँ र मैले निर्वाचित भएर आएको संविधान सभा पनि यो बदर भयो भने यो होइन, सुन्नु होइन कुरा होइन, म आइरहेको छु,
यो त कानुनी पाटो कुरा रह्यो। अब रमेश लेखकज्यू, अब सत्ता साझेदारी र संविधान लेख्नलाई तपाईँहरूले पक्कै अरूसँग साझेदारी केही गर्नै पर्ने हुन्छ, नेपाली कांग्रेसले के चाहिँ छोड्छ त त्यस भए?
म त्यसमा आइरहेको छु, म आउँदैछु त्यसमा। हामी त सबै छोडेर पनि संविधान बनाउन तयार छौँ, अब त्यसैको मात्रै जवाब खोज्ने हो भने, तर त्यसमा आउन दिनुहोस् न मलाई। राष्ट्रपतिको पदावधि र संविधान सभाको कुरा फरक हो भन्ने त यो त के देखियो, बाई कन्डक्ट व्यवहारले हामीले देखाइसकेका छौँ। म त्यता जान्न। अब म कहाँ जान्छु भने नारायणजीले भन्नुभएको कुरामा जान्छु। मैले नयाँ जनादेश बमोजिम सबै पदाधिकारीलाई टेस्ट गर्नुपर्छ भने टेस्ट गर्दा पनि हुन्छ भनिराखेको छु है। फेरि यहाँ म धेरै ज्यादा त्यो तर्कका लागि तर्क गरेर कुरो बिगार्ने मात्रै पक्षमा छैन। ठिक छ, राष्ट्रपति पनि फेर्न सकिन्छ। हामीले राजनीतिक सहमति गरेर राष्ट्रपति फेर्ने कुरा गरेर संविधानमा त्यसै अनुसारको प्रबन्ध व्यवस्थापन गऱ्यौँ भने त्यो पनि गर्नै हुन्न भन्ने कुरा होइन। तर यसको जोखिम कहाँनिर छ भने एक वर्षमा संविधान बनाउने हो भने यो सबतिर नलागेर संविधान बनाउनेतिर जाउँ, यति हो। अब चाहिँ त भागबन्डा गर्ने कुरामा मैले त भनिहालेँ। अब नेपाली कांग्रेसले राष्ट्रपति फेर्नै हुन्न भनेर बसिरहेको छ। नेपाली कांग्रेससँग 2/3 मेजोरिटी पनि छैन, सिम्पल मेजोरिटी पनि छैन। एउटा बिन्दुमा गएर हामीले पनि मान्नै पर्ला। साथीहरूले भागबन्डा कुरा गर्नुभयो भने पनि हामी पनि भागबन्डामा जानु पर्ला। तर म त के भन्छु भने भागबन्डामा नजाउँ, भागबन्डामा नजाउँ। अहिलेको परिस्थिति संविधान बनाउनेतिर केन्द्रित गरौँ, कार्यकारी प्रमुखका बारेमा छलफल गरौँ, सरकारका बारेमा छलफल गरौँ, किनभने सरकार कुनै न कुनै रूपले व्यवस्थापिका संसदसँग प्रत्यक्ष रूपले जोडिएको हुन्छ। राष्ट्रपति भनेको सेरिमोनियल हुन्, राष्ट्रपतिको बारेमा संविधानमा एउटा व्यवस्था छँदैछ, त्यो व्यवस्थालाई समेत मध्यनजर गरेर राष्ट्रपतिका बारेमा विवाद नगरेर पनि जान सकिन्छ है। मैले भन्नु खोजेँ विवाद गर्ने हुन्न, तपाईँहरूले विवाद गर्नुभयो कुरा सकिगयो भन्या होइन, तर विवाद नगरिकन जान सकिने ठाउँ छ भने अनावश्यक विवाद किन गर्ने?
ल त्यसो हो भने
सरकारका बारेमा कुरा गरौँ, सुन्नु न, सुन्नु। अब होइन राष्ट्रपतिका बारेमा फेरौँ भन्नुहुन्छ भने त काङ्ग्रेससँग बहुमत छैन हो। अब चाहिँ त हामी पनि फेर्ने बारेमा चाहिँ त छलफल गर्दै गयौँ। अब यो फेर्दै जाँदाखेरि 1-1.5 वर्षसम्म फेर्ने कुरा गऱ्यो भने त्यसपछि संविधान बनेन भने जो जसले फेर्ने कुरा गर्नुभएको थियो उहाँले जिम्मा लिनु होला।
त्यसमा विभिन्न अधिकारीज्यू, दुईटै दलले आफ्नो घोषणापत्रमा वर्ष दिनमै हामी संविधानको मस्यौदा तयार पार्छौँ भनेर लेख्नु भएको छ, तर यो खालको सत्ताका लागि जुन तयारी उहाँहरू हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्दै गर्दा वर्ष दिनभित्र संविधानको त्यो मस्यौदा तयार होला त एउटा? र अर्को चाहिँ तेस्रो शक्ति बनेको तर उहाँहरू दुईटा दलभन्दा अलि तल रहेको ए माओवादीको एजेन्डा चाहिँ कसरी आउला?
एउटा कुरो के छ भने एक वर्षभित्र बनाउने एउटा त्यही म्यान्डेटका लागि चाहिँ निर्वाचनमा गएको पनि हो। धेरै पार्टीहरूले भनेको छ, केवल मलाई लाग्दैन कि यो कङ्ग्रेस र एमाले मात्र हो, अरूहरूले पनि भनेको छ।
हो, अरू दलको पनि त्यो कुरा छ घोषणापत्रमा।
भनेपछि अब त्यसलाई साँच्चीकै कार्यान्वयन गर्ने बेला हो। कार्यविधिको हिसाबले एकदमै सम्भव छ, तर पुरानो कार्यविधि होइन। अब एक वर्षमा बनाउने गरी कार्यविधि बनाउनु पर्यो कि अब हामी निरन्तर प्रक्रियामा जाने होइन कि प्रक्रिया पनि छोट्याउने र छोटो प्रक्रियाबाट एउटा राम्रो संविधान आओस् भन्ने कुरोको पनि ग्यारेन्टी गर्ने।
त्यसमा अघिल्लो संविधान सभाको त्यतिखेर सहमत भएका सबै कुरालाई हामी स्वीकार्छौँ भनेर लगभग सबै दलहरूले आफ्नो घोषणापत्रमा भनेका छन्, सायद स्वीकारलान् यो नयाँ संविधान सभामा। अघिल्लो संविधान सभाको के कुरालाई चाहिँ पाठ सिकेर अगाडि जाँदा अझ राम्रो होला?
होइन, स्वीकार्न त एउटा राम्रो के हुन्छ भने जस्तो जे भए पनि असफल भयो, तर संविधान सभा एउटा प्रयोग त थियो नि, ठुलो प्रयोग थियो जसमा यत्रो हाम्रो चाहिँ हैन इन्धन प्रयोग भएको छ। अहिले आएर त्यसले गरेका काम कारबाहीलाई सहज रूपमा दोस्रो संविधान सभामा यदि हामीले ल्याउन सक्यौँ भने पुरानोको पनि एक किसिमको इज्जत हुन्छ, राजनीतिक प्रक्रिया हो, कहिले सफल हुन्छ कहिले असफल हुन्छ, तर त्यसलाई ल्याएपछि अब जाने बाटो चाहिँ नयाँ जनमतले नै निर्धारण गर्दछ। भनेपछि हो त्यसको छिनोफानो गर्छ।
नयाँ संविधान सभाले नै त्यसको अवधारणा बनाउनुपर्छ।
तर अब त्यसलाई यसमा ल्याएर तपाईँले काम सुरु गर्नुभयो भने एउटा फाइदा के हुन्छ भने त्यसले एउटा प्रक्रिया अन्तर्गत त्यहाँसम्म पुगेको थियो। भनौँ न जेठ 2 गतेसम्म 2069 साल जेठ 2 गतेसम्मका जे जति काम कारबाहीहरू भए ती सबैलाई यदि यो हाउसमा ल्याइयो भने पहिलेका प्रक्रिया त त्यसै छोटिए नि त। सबैले रियलिस्ट हुनु पर्यो कि रियलिस्ट कस्तो भने एक वर्षमा संविधान बनाउनु छ, अब बखेडा झिकेर होइन कि जनमतबाट धेरै कुरो परीक्षण भएको छ, अब त्यसलाई सामान्य रूपमा स्वीकार गरिदिए पुग्दछ। मेरो सोचाइ यस्तो थियो, यसका लागि भरमग्दुर लडेँ, भोट मागेँ, तर जित्यो अर्कोले, अब म ब्याकआउट गर्छु। यति यस कारण होइन कि मैले एजेन्डामा विसर्जन गरेँ अब हारेँ, यस कारणले कि आज जुन एजेन्डामा जनताले मत दिएको छ त्यो मेरो होइन, म ब्याकबेन्चर बन्छु होइन। त्यो कुरो मैले भने नि संस्कृतिको कुरो बढी महत्त्व हुन्छ। यो प्रक्रिया तपाईँको संस्कृति जुन छ नि कि हामी एउटा फ्रेमवर्कमा हिँड्दैछौँ र यो फ्रेमवर्कमा जितहार आफ्नो ठाउँमा भइरहेको छ, तर आजका लागि कसले डिसिजन गर्छ भन्ने कुरोमा चाहिँ स्पष्टता चाहियो कि आजको जनमत नै हो र त्यो जनमतलाई हेरिदिनु भयो भने त संविधान आधा रातमा पनि जारी हुन सक्छ। अब कुरा के हो भने हामीले प्रायोरिटी फिक्स गर्नु पर्यो, साँच्चैकै संविधान चाहिएको हो कि अर्थोक चाहिएको, that is the point.
हस्, अब म सहभागीकोमा फेरि पुग्छु है, तपाईँहरूको अन्तिमपल्ट म तपाईँहरूको प्रश्नहरू लिन्छु।
नमस्कार, मेरो नाम ममिला पौडेल, पर्वत घर। मेरो चाहिँ नेपाली काङ्ग्रेसका नेता रमेश लेखकज्यूलाई, यदि जनादेशको कदर नगरिकन राष्ट्रपति र उपराष्ट्रपति यथावत राख्ने हो भने हामीले शीतल निवास र बालुवाटारको तिर नफर्किकन 601 सभासद चाहिँ बानेश्वरको संविधान सभा हलमा मात्रै सीमित रहन सक्छौँ कि सक्दैनौँ एक वर्षभित्र संविधान जारी गर्नको लागि?
म अर्का सहभागीको पनि प्रश्न लिउँ। हो, यतापट्टि चस्मा लाउने सहभागी म तपाईँको लिन्छु है त।
नमस्कार, मेरो नाम अनिल पराजुली, म काभ्रेबाट, अहिले म कोटेश्वरमा बस्छु। भोट हालेर उहाँहरूलाई हामीले जिताउन पठायौँ अगाडि। अब अहिले सानो कुरा आयो राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको, यो विषयमा एक महिना पछाडि धकिन्छ, फेरि अब सभामुखको पालोमा एक महिना पछाडि धकेलिन्छ। अनि त्यो गर्दा गर्दै भोलि अर्थमन्त्रीको चाहिँ अब गृहमन्त्रीको भन्ने विषयमा लिँदा लिँदै यो 2-3 वर्ष त्यतिकै पनि जान्छ। तपाईँहरू राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव नगरिकन संविधान कसरी बन्न सक्छ यो कुराले लिएर अगाडि जानुहोस्। हामीले यसरी जिताएर पठाएर पनि अब फेरि 5 वर्षसम्म यसरी लगाएर हुन्छ, जनतालाई धोका दिनुहुन्छ भने त्यो अवस्थामा हामी तपाईँहरूलाई पुर्याउनेछौँ। जनताहरूले तपाईँहरूलाई एक रति छोड्ने छैनन्। त अब काङ्ग्रेसले के गर्न सक्दछ भने, काङ्ग्रेसले चाहिँ के गर्न सक्दैन भने ठिक छ, तपाईँहरू पनि एबिसी हामीलाई कोही आए पनि राष्ट्रपतिको सवाल होइन। म जस्तै गरी चाहिँ बोल्ने युवाहरूले भोलि तपाईँहरूलाई घरमा राखेर दाल भात खुवाएर हामीले 10 रङ्ग्रा खियाएर यो ठाउँमा हामीले देश हामीले चलाउँछौँ, तपाईँहरूलाई हामी घरमा राख्छौँ।
हस् रमेशजी, सबैले सुख पाउँछन्। हस् धन्यवाद, हस् धन्यवाद।
त्यस कारणले यो कुनै पनि विषय ननिकालिकन।
म जवाफ चाहिँ भीम आचार्यज्यूबाट लिउँ है त। तपाईँको लागि चाहिँ छोटो प्रश्न थियो रमेशजीको, तपाईँहरूले संविधान बनाउनु भएन भने हामी आउँछौँ अब त भनेर च्यालेन्ज गर्नुभयो उहाँले।
होइन, ल ठिक छ, ठिक। म होइन, पहिला सवाल के छ भने हामीलाई जनताले चुनेरै पठाएका छन्, अहिले पछि चुनेन छन्, अब हामीलाई हराएका छन् भने त्यतिखेर अर्कै कुरा गरौँला होइन। हामी पनि जनता बिचमै गएका छौँ, जनताको भावना सुनेका छौँ, हजारौँ मान्छेको कुरा सुनेका छौँ, जवाब दिएका छौँ, चुनेर जितेर आएका छौँ। त्यस कारण हामीले भनेको जनताले भनेको नहुने, अर्को कसैले भनेको हुने मात्रै होइन। त्यो एक सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो मलाई भनेको सबै मलाई याद छ, कण्ठ छ, त्यो सबै मलाई कण्ठ छ।
हो, जनताले चाहिँ के भने भने राष्ट्रपति प्रधानमन्त्रीमा झगडा नगर्नुहोस्, संविधान बनाउनुहोस् भनेर।
त्यस कारणले अब त्यो मैले त्यो शिरोधार्य गरेर यहाँ बोलिरहेको छु। त्यस कारणले गर्दाखेरि ती सबै चिजलाई ख्याल गरेर म के बोल्दैछु भने यो संविधान सहमति बाहेक बन्दैन। हिजो पनि बनाऊ भनेर मै साँच्चै भन्नुहुन्छ भने म बिहान 7 बजीदेखि राति 10 बजीसम्म खटेको मान्छे, प्रमुख सचेतक समेत थिएँ। सबै पार्टी मिलाउन लागै गऱ्यौँ हामी, तर किन बनेन भन्दाखेरि पार्टीहरूको बिचमा सहमति भएन। अब जनमतको आधारमा सबै चिज मिलाएर सहमतिमा जाने हो भने संविधान बन्छ।
अब त्यसो भए रमेश लेखकजीको जवाफ लिन्छु म।
अब काङ्ग्रेसलाई अहिले एकछिन पक्नुहोस्।
ए, अझै बाँकी छ।
काङ्ग्रेसलाई सजिलो के भएको छ भने अहिले अरू कुरै ननिकालौँ, राष्ट्रपतिको कुरा ननिकालौँ, ठुलो दलबलले प्रधानमन्त्री हामीलाई दिनुहोस्, सबै हामी नै लिन्छौँ, हामी अनि संविधान बनाउनुतिर लागौँ भन्न कांग्रेसलाई सजिलो भएको छ, किन राष्ट्रपति उहाँहरूको हुनुहुन्छ। तर संविधानतिर लाग्ने सवाल के हो भन्दाखेरि नयाँ फ्रेस म्यान्डेटको आधारमा सहमतिका साथ जानुपर्छ। सहमतिका साथ, त्यो संविधानका विषयमा सहमति, त्यो त पावर सेयरिङमा सहमति। यसमा लुकाउने ढाँट्ने केही कुरा जनताको, सुन्नुहोस् सुन्नुहोस् एकछिन, यो तपाईँहरू पनि जनताको एउटा पार्ट हो, मैले अघि भने तपाईँहरूको लुकाउने छिपाउने यहाँ कुरा छैन सवाल।
भनेपछि सत्ता नफेरिकन सहमति हुन्न।
पावर सेयरिङमा सहमति, संविधानका विषयवस्तुमा सहमति,
ए त्यसो भए रमेश लेखकज्यू, अब तपाईँलाई त एउटा प्रश्न पनि थियो 601लाई चाहिँ यो
अनि संविधान बन्छ। अनि त्यसै संविधान बनाउँ भनेर धुप हालेर मात्रै संविधान बन्दैन हेर्नुहोस्। अनि आफूले सबै खाने, त्यस पछाडि संविधान चाहिँ तिमीहरू बनायो भनेर पनि यो संविधान बन्दैन। त्यस कारणले तिमीहरू मिलेर सेयरिङ गरेर गर भनेर जनताले हामीलाई आदेश दिएको छ, त्यो आदेश हामी खोज्छौँ।
अब रमेश लेखकज्यू, हस् रमेश लेखकज्यूको जवाफ लिन्छु म।
त्यसमा कुनै ढाँट्ने लुकाउने कुरा छैन।
मलाई त समस्या के भएको छ भने भीम कमरेड के भन्दै हुनुहुन्छ भने यो रमेश लेखकले संविधानमा लेखा कुरा भन्छ, लेखा कुरा भन्छ भन्नुहुन्छ। अब उहाँ के भन्नुहुन्छ, संविधानमा लेखा कुरा नगरौँ रे, जनताको भावनाको कुरा गरौँ। यो भावनाको मापन के हो? जनादेश भीम कमरेडलाई मात्रै पाइया हो कि मलाई पनि पाइया हो? त्यसो भए मैले जे भने त्यही जनताको भावना हो भनेर मैले व्याख्या गर्नुहुन्छ। मुलुकको संविधानले के भन्छ भन्ने कुरामा छलफल गर्नु पर्दैन। अनि जनभावनाको कुरा गरौँ भन्दा जनभावना भनेको के त भन्दा उहाँले जे भन्नुभयो त्यही जनभावना हुने पनि संसारमा कहीँ हुन्छ? त्यसो होइन। कुरो के हो त भन्दा मैले फेरि एउटा कुरो उहाँको जस्तो रिजिड कुरो पनि गर्दैन, म त्यो एकदम चाहिँ त जडसूत्रवादी कुरो पनि गर्दिनँ। राष्ट्रपति फेर्नै हुन्न त म भनिराखेकै छैन बाबा। नयाँ जनादेश आएको छ, राजनीतिक सहमति गरौँ, फेरौँ, ठिकै छ, तर त्यो फेराइमा 3 वर्ष त्यही घुम्तीमा नघुमौँ, फेरि संविधान बन्दैन।
अब त्यसमा कहिलेसम्म तपाईँहरू त्यो पावर सेयरिङ गरेर संविधान लेख्नेतिर लाग्नुहुन्छ त भन्ने,
अब सुन, म आउँदैछु त्यसमा। यो समस्याको जरो कहाँबाट पनि सुरु भएको छ भने राष्ट्रपति कुन पार्टीको छ भन्ने समस्याबाट पनि सुरु भएको छ। राष्ट्रपतिको निर्वाचन लड्दै गर्दा अहिलेका राष्ट्रपति महामहिम नेपाली कांग्रेसको नेता हुनुहुन्थ्यो, तर उहाँ राष्ट्रपति भइसकेपछि उहाँले कांग्रेस पार्टीबाट त्यागपत्र गर्नुभएको छ, यानि कि उहाँको दलीय तटस्थताको स्थिति रहेको छ। त्यसकारण मेरो आग्रह त के हो भने राष्ट्रपति फेर्नुपर्छ भने पनि फेरौँ, तर एक वर्षभित्र संविधान बनाउने बाटोमा जाउँ। जहाँसम्म सरकारको कुरा छ, राष्ट्रपति नफेरिकन पनि संविधान लेख्ने कुरालाई बाधा पुगेको छैन, संविधान सभाका सबै काम कुराहरू अगाडि बढाउने कुरामा बाधा पुगेको छैन, संविधानले काहीँ बाधा पुर्याएको छ भन्ने मलाई लाग्दैन। तर सरकारको जहाँसम्म कुरा छ, अहिलेको सरकार बनेको के का लागि हो त भन्दा संविधान सभा गठन गर्नका लागि हो, संविधान सभाको निर्वाचन गर्नका लागि हो भनेर संविधानमै लेखेका छौँ हामीले। बाधा अड्का फुकामा के लेखेका छौँ भने संविधान सभाको अर्को निर्वाचन गर्नका निमित्त यो सरकार गठन गरिएको हो भनेका छौँ।
भनेपछि राष्ट्रपति तपाईँहरूको पहिलाको नेता भइहाल्नुभयो, सरकार ठुलो पार्टीको नाताले तपाईँहरूले क्लेम दाबी गर्न पाइहाल्नुभयो, त्यो चाहिँ फेर्नु पर्यो है।
त्यसो भएको होइन बाबा, त्यसरी होइन नि, त्यसरी पनि व्याख्या नगरौँ। म त म भनिराखेको छु नि, नयाँ जनादेश आएको छ, राष्ट्रपति पनि फेर्ने कुरामा जाने हो भने पनि जाउँ।
त्यसमा कहिलेदेखि चाहिँ संविधान लेख्न लाग्नुहुन्छ त?
तर सुन्नु न, अहिले जुन हामी पार्टीका केन्द्रीय कमिटीहरू बसेर, स्थायी समितिहरू बसेर राष्ट्रपति बदल्ने कि नबदल्ने, राष्ट्रपति किन बदल्ने, कसरी बदल्ने भन्ने जुन निर्णय गरिराखेका छौँ, त्योभन्दा आज प्राथमिक निर्णय गर्नुपर्ने कुरा के थियो त भन्दा अब कमसेकम चाहिँ त संविधान सभाभित्र जाँदै जाँदैन भनिराखेका साथीहरू, अहिलेको निर्वाचन धाँधली भयो भनिराखेका साथीहरू, उहाँहरूलाई समेत समेटेर चाँडोभन्दा चाँडो संविधान सभाको गठन हामी कसरी गर्न सक्छौँ? संविधान सभाको गठन भइसकेका छैन है। अहिले 240 जना निर्वाचित आएका छन्, अझै 335 जना समानुपातिक आउन बाँकी छ।
र 26 जना।
कतिपय पार्टीहरूले यहाँ एकदमै चाहिँ त गम्भीर अवस्था छ। गम्भीर अवस्था के छ त भन्दा संविधान सभालाई पूर्णता दिने बाटो प्रक्रियामा नै केही पार्टीहरूले बहिष्कार गरेका छन्। म त समानुपातिको नामै पठाउँदैन भन्दैछन् भने आजको प्राथमिक छलफलको विषय के बन्नु पर्थ्यो संसदभित्रका पहिला दोस्रा भएका पार्टीहरूको भने अब संविधान सभालाई पूर्णता दिने विषयमा कहाँ कहाँनिर समस्या छ, त्यो समस्यालाई कसरी सुल्झाउने भनेर सबैभन्दा पहिला संविधान सभालाई पूर्णता दिने बारेमा छलफल हुनुपर्थ्यो आज।
त्यसमा यही प्रसङ्ग म विपिन अधिकारीकोमा आउँछु।
त्यसपछि सुन्नु न, म आउँदैछु। संविधान सभालाई पूर्णता दिने विषयमा छलफल भइसकेपछि ठिकै छ, राष्ट्रपतिका बारेमा पनि छलफल हुन्थ्यो होला, प्रधानमन्त्रीका बारेमा पनि छलफल हुन्थ्यो होला। संविधान सभाले पूर्णता पाएको छैन, पूर्णता पाउँछ कि पाउँदैन भन्ने थाहा छैन, के पार्टीहरू प्रक्रियालाई बहिष्कार गरेर बसेका छन्। यस्तो स्थितिमा हाम्रा आँखा कहाँ गडेका छन् त भन्दा राष्ट्रपति कसलाई बनाउने, प्रधानमन्त्री कसलाई बनाउने, यसरी लेखिन्छ संविधान। यो चिन्ता हो, यो चिन्ता हो। त्यसकारण यो चिन्तालाई होइन कांग्रेसको राष्ट्रपति छँदैछ, प्रधानमन्त्री पनि आफै खाने दाउ हो भन्ने अर्थमा नबुझियोस्।
हस् रमेश लेखकज्यू, संविधान सभाले पूर्णता नै पाएन भने, किनभने केही दलले त्यो प्रक्रियामा सामेल नहुने सङ्केत गरिराख्दा संविधान सभाले पूर्णता पाएन भने के हुन्छ त्यो प्रक्रिया?
होइन, एउटा तपाईँको मुनासिब माफिकको समय त प्रयास गर्नुपर्छ, तर अब तपाईँ होइन यो संविधान सभामा म प्रवेश नै गर्दिनँ भनेर यदि त्यो रूपमा चाहिँ स्थापित हुन्छ मान्यता भने अब यो केही मान्छेले प्रवेश नगरेको कारणले गर्दा संविधान सभा कसैको बन्धक भएर त बस्न सक्दैन। हेर्नुहोस्, जनताको जुन अभिमत छ त्यसको त त्यसप्रति बेइमानी हुन्छ, संविधान सभा त बस्नै पर्छ। यसै पनि हाम्रो देशमा तपाईँ यदि परम्पराकै कुरा गर्नुहुन्छ भने 26 जनाको मनोनित नभइकन पनि संविधान सभाको पहिलो बैठक बसेकै थियो। यसभन्दा अगाडि राजतन्त्र पनि त्यस्तैले उन्मूलन गरेको हो, गणतन्त्र पनि त्यसैले घोषणा गरेको हो। मलाई लाग्छ रियल इस्युमा प्रयास गर्नुपर्छ र त्यो र राष्ट्रपतिको कुरा गर्दा पनि हामी एउटा कुरा के पनि बुझ्नुपर्दछ भने हिजो सङ्कटको अवस्थामा राष्ट्रपतिको एउटा चाहिँ भूमिका सामान्य रूपमा हुनेभन्दा बढी प्रयोग गर्नुपर्ने अवस्था आयो, कहिले चार पार्टीको सहयोगमा, कहिले विभिन्न पार्टीको सहयोगमा। तर अबको परिस्थिति चाहिँ त्यस्तो छैन। संविधान सभामा नयाँ म्यान्डेट आउने बित्तिकै एउटा बलियो कार्यकारिणी चाहिँ सम्पूर्ण अधिकार प्राप्त सरकारको गठन हुन्छ र सरकार बलियो भएर तपाईँको चुनावी धरातलमा उभिने बित्तिकै राष्ट्रपति अनि उहाँको चाहिँ संविधानको जुन यो संरक्षणको अधिकार थियो त्यो चाहिँ केवल एउटा औपचारिकता मात्र हुन जान्छ।
अन्तिममा भीम आचार्यज्यू, तपाईँहरू कहिलेसम्म यो राष्ट्रपति, प्रधानमन्त्री र सत्ता शक्तिको खेलमा समय बिताउने अनि त्यसपछि कहिलेबाट चाहिँ संविधान लेख्न थाल्ने, त्यो काममा सुरुवात गर्ने?
होइन, यो यस्तो छ र जनताले जुन खालको म्यान्डेट दिएका छन् त्यस आधारमा सबै सेयर गरेर जाने कुरामा हामी प्रष्ट छौँ।
त्यही त कहिलेसम्म तपाईँहरू त्यो काममा
र सबै एकछिन सुन्नुहोस्, यो त अब एक महिना समय लाग्छ। एक महिना समय किन लाग्छ भन्दाखेरि अब यस संविधान।
त्यसपछि संविधान लेख्न थाल्ने? हस्, आजको बहस म यहीँ टुङ्ग्याउँछु है त। आज हामीले नयाँ संविधान सभाको जनमतपछि राष्ट्रपति पुरानैलाई निरन्तरता दिन आवश्यक छ अथवा पुरानैलाई निरन्तरता दिँदा हुन्छ कि जनमतसँगै त्यसको जनमत पनि राष्ट्रपतिको मत पनि फेरिनुपर्छ भनेर आज हामीले छलफल गऱ्यौँ। आजको छलफल म यहीँ टुङ्ग्याउँछु। आज कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा संवैधानिक कानुनका विज्ञ डाक्टर विपिन अधिकारी, नेपाली कांग्रेसका सभासद रमेश लेखक र एमालेका सभासद भीम आचार्य अनि यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।